नमस्ते हजुरहरूलाई। आज म चाहिँ हजुरहरूसँग भान्साको सानो वृत्तचित्र लिएर आएको छु हैन। आज मेरो वृत्तचित्रमा चाहिँ के समावेश गरेको छु भने जुन मेथी छ, मेथीको डन्डीलाई हैन धोएर तयारी गरेँ। र खास मेथीको जुन कलिलो मुना छ, डन्डी कुटुक्क भाँचिने, त्यसलाई चाहिँ मैले अचार बनाउने मेरो जुन आइडिया छ त्यो चाहिँ तपाईहरु समक्ष सेयर गर्दैछु। हजुरहरूले कसरी खानुहुन्छ या कतिले त फ्याँक्नुहुन्छ हैन। अब यो आफैमा एउटा औषधि गुण भएको जुन मसला भएको हुनाले यो त साग हो हैन, अनि मैले चाहिँ प्रयोग गर्छु। अब यसलाई यसरी मैले धोएर तयार गरेँ। यो चाहिँ करिब आधा किलो जस्तो तौलमा छ भने मैले चाहिँ यसमा 4 चम्चा टेबल स्पुनले तिल प्रयोग गर्छु मैले। अनि मेथीले चाहिँ प्रेसर लो गराउने भएको कारणले गर्दा मैले चाहिँ अदुवा प्रयोग गर्छु यसमा। अदुवा, खोर्सानी त हामी त्यति खाँदैनौँ, अनि आफ्नो स्वेच्छाको लागि खोर्सानी पनि हैन, अनि चाहिने मात्रामा नुन, साथै एउटा पुरा कागती, यो चाहिँ एक मुठी ठुलै छ कागती, हरियो हैन। अनि मैले चाहिँ प्याजहरू प्रयोग गर्दिनँ यसमा। अलिकति मैले जिरा पड्काउँछु, जिरा अनि थोरै मात्रामा मैले फेरि रङ ल्याउनलाई बेसार पनि प्रयोग गर्छु। मैले रक सल्ट लिएको छु। रक सल्ट मतलब हाम्रो भाषामा बिरे नुन भनिन्छ। बिरे नुन लिएको छु हैन। अर्को नुन पनि लिन सक्नुहुन्छ, तर मैले चाहिँ यसमा छुट्टै किसिमको जुन फ्लेभर हुन्छ त्यो निकाल्न खोजेको हो। अब मैले धोएर तयारी गरिएको जुन कमलो डन्डी छ त्यसलाई मानौ 2-2 इन्चको फरकमा काट्छु। त्योभन्दा सानो पनि काट्न सकिन्छ, तर बफाएर अचार जस्तो जसरी हामी हाम्रो नेपालमा भुवाले हैन, पहाडतिर भुवाले भन्ने चिन्डेको अचार बनाइन्छ नि, त्यस्तै तरिकाले एवं प्रकारले नै मैले बनाउने गरेको छु। हजुर, अब सबैभन्दा पहिले मैले चाहिँ सुक्खा हुँदाखेरि नै मैले यो थोरै जिरा, आधा चम्चा जिरा र सिसमलाई भुट्न राखेँ। साथमा रक सल्ट पनि भुट्न राख्छु। भुट्न मतलब सेक्ने हो। जब यसले साउन्ड बनाउँछ हैन, हामी भान्सामा काम गर्नेहरू सबैलाई यो थाहा छ, पिट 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 साउन्ड बनाएपछि अनि यो तयार भएको हुन्छ। यो बिरे नुन चाहिँ तताउनुको कारण यो ठुलो डल्लो छ हैन, यसलाई पिस्न सजिलो होस् भनेर। अब यो यसले आवाज बनाउन थाल्यो, पड्किन थाल्यो, मतलब अब यो तयारी भयो, सेकियो भनौँ न। तपाईँ सायद सुन्न सक्नुहुन्छ, सेकियो यो मजाले। अब यसलाई मैले बन्द गरेर हैन ओखलमा हालिदिन्छु। ओखल मतलब मेरो गहिरो सिलौटा छ, त्यसमा हाल्छु। यसलाई चाहिँ म अब यो तातैमा म चाहिँ यसमा भाँडामा चाहिँ सिधा थोरै पानी राखेर बफाउन तयार गर्छु, किनकि अलरेडी मेरो काटेर रेडी छ। अब मैले काटेर तयारी गरेको जुन डन्डी छ यसमा हालेँ। जे होस् बफाउन राख्छु मैले। यसमा मैले एकदमै थोरै भनौँ न आधा कप जति पानी हालेँ, किनकि म यसलाई जलाउन पनि चाहन्न हैन, यसलाई बफाउने मात्रै हो। यो धेरै तितो छैन, त्यो कारणले मैले यसको पानी पनि फ्याँक्दिनँ। अब यो आधा उति बफिसक्यो हैन, अलिकति यसको आगोको चाहिँ तापक्रम अलिकति घटाउँछु मैले र यसलाई छोपी पनि दिन्छु। अब यसलाई 5 मिनट जस्तोमा यो भइहाल्छ अनि चेक गर्छु। अब यो बफिँदै गर्दा मैले चाहिँ अघिको जुन मसला हो नुन, यो ढकन पानी, नुन, मसला चाहिँ मैले पिस्छु। एकदमै छिटो तयार हुन्छ यो, 7 मिनटमा त तयार भइसक्छ। यसले तपाईलाई खाना रुचाउने हैन, पाचन प्रक्रियामा साथ दिने, तपाईसँग लुज मोसन छ भने यो तितो औषधि यसैमा, अनि जुन प्रेसरलाई पनि यसले राम्रो गर्छ भनिन्छ हैन। प्रेसर धेरै लो हुने मान्छेलाई चाहिँ मैले त्यही कारणले नै नहोस् भनेर चाहिँ अदुवा प्रयोग गर्छु। अदुवा पनि धेरै होइन हैन, सबै ब्यालेन्स हुन्छ नि त। अब यो धेरै तितो छैन, अनि यसको चाहिँ धेरै पनि अमिलो चाहिँदैन। अब यो चाहिँ एकदमै नरम गरिकन भयो, बफियो भनौँ न। पुरै यसलाई पकायो भने त यो पहेँलो हुन जान्छ, तर यो चाहिँ अब एकदमै ग्रिन भएर आयो हैन। मैले पिसेर राखेँ यो जुन यसलाई मसला पनि तयारी भयो। अब यसलाई मात्रै यसमा लगेर मिसाउनु पर्छ। यसमा तपाईहरूको जस्तै तेलहरू गरेर झानेर जसरी हामी गोर्खे अचार भन्छौँ नि, आलु दमहरू गरेर खान्छ, त्यसरी पनि गर्न सकिन्छ। तर मेरो चाहिँ रोजाइमा हैन बिना तेलको अनि चट्ट परेर धेरै मसला बिना हैन यो मसला चाहिँ एकदमै मिल्छ, त्यसो भए एकदम मिठो हुन्छ। अब मैले जुन पिसेर राखेको छ बफ्यो तयारी भयो। यसलाई धेरै नपकाउने, यसलाई मोलिदिन्छु मैले यिनै तातैमा। अब मैले बन्द गरिदिन्छु किनकि तयार भयो यो। यसको बास्ना एकदमै करेक्टली आइरहेको छ हैन। आफ्नो आफ्नो मनपर्ने कुरा हुन्छ बास्नाहरूमा हैन, तर यो चाहिँ एकदम मलाई चाहिँ मिलेको महसुस हुन्छ के। अब यति मलिसकेपछि यस्तो भयो हैन मसला लगाउँदा। अब मैले कागतीलाई काटेर पहिले आधा मात्रै लगाउँछु मैले हैन। यो कागती चाहिँ भर सकभर हैन आगो निभाइसकेपछि मात्रै लाउनु राम्रो हुन्छ, किनकि फ्रेस रहन्छ, नत्र त्यो रस पनि पाकेर अलिक तितो आभास हुन्छ। ल, धेरै सादा पनि होइन हैन, धेरै मसला पनि होइन। मसलादार हजुरहरूलाई मनपर्छ भने त आफ्नो आफ्नो स्वादमा हामी बनाएर खान सक्छौँ। तर यो चाहिँ जुन यिनीहरूको मिसावटी जुन बास्ना छ नि, बास्ना एकदमै सुट गर्छ। प्रायः जसो मेरो छोराहरूले पनि यो मन पराउँछन्, अनि मेरो उहाँलाई पनि एकदमै मनपर्छ यो। अब यसलाई चाख्न मात्रै बाँकी छ हैन। अब उहाँ अहिले हुनुहुन्न यहाँ, त्यही भएर मैले नै चाख्ने कोसिस गर्छु। अब यो चाहिँ करेक्टली भयो, थोरै रस पनि आएको छ हैन, तर यो जुन मसला राम्ररी फुलिन्छ यो चाहिँ ठिक हुँदै आउँछ। मैले पानी फाँकिनँ नि त कलिलो भएर, त्यही कारणले हो। एकदमै स्वादिष्ट बनेको छ हैन। बफाएर प्रचुर मात्रामा यसमा आइरन छ है, अब क्याल्सियम पनि भयो हैन, प्रोटिन पनि आयो सिसमबाट है, अनि भिटामिन सी पनि आयो। त्यही भएर हजुरहरू पनि यसरी मनपर्छ भने बनाएर खानुहोला। हवस् त, आजको मेरो सानो यो भान्सा भित्तचित्रबाट बिदा हुन्छु। नमस्ते।